विस्तृत रूपमा म सुन्न चाहन्छु। हरिनाम गरे अवतार, हरिनामले अवतार लिएर भगवानले गजेन्द्रलाई कुन प्रसङ्गमा उद्धार गर्नुभयो भन्दा, आसीत गिरिवरो राजन त्रिकूट इति विश्रुतः क्षीरोदेनावृत श्रीमान् योजनायुतमुत्थृतः। आसित गिरिवरो, हे राजन, गिरिवर गिरिहरू मध्येमा अत्यन्त श्रेष्ठ त्रिकूट विस्तृत, त्रिकूट नाम गरेको पर्वत थियो, त्रिकूट पर्वत। अब यहाँले अलिकति ध्यान दिएर सुन्नुहोला, यसका प्रतीकात्मक अर्थ छन्। त्रिकूट भनेको के हो, म अलिकति वेदान्तको विद्यार्थी भएको हैसियतले निवेदन गर्ने प्रयास गर्छु। अनि क्षीरोदेनावृत सीमा श्रीमान योजनायुतमुत्थृतः, क्षीरोद समुद्रलाई आधार मानेर माथि त्यसको उचाइ हेर्ने हो भनेदेखि 10,000 योजनमा अग्लो थियो। तावता विस्तृत, त्यति नै विस्तृत फैलिएको थियो। अनि त्यहाँ एउटा हात्तीहरू मध्येमाको श्रेष्ठ हात्ती त्यहाँ बस्दथ्यो। त्यो पर्वतलाई सबै देवताहरूले मन पराएर, कुबेरले पनि आफ्नो यसो सानो अलिकति एउटा कुटी बनाएको थियो, इन्द्रले पनि, सबैले त्यस्तो महत्त्वपूर्ण पर्वतमा बसेको अवस्थामा एक दिन गजेन्द्रलाई विचार आएछ, अब मेरा परिवारहरू शक्तिशाली छन्। त्यो गजेन्द्र कस्तो थियो त भन्दाखेरि 10,000 हात्तीको बल बराबर हात्ती बराबर बल चाहिँ ऊ एउटैमा थियो। त्यसै गरेर आफ्नी पत्नी पनि त्यस्तै शक्ति बलियो। अनि त्यसरी छोरा बुहारीहरू पनि त्यस्ता अत्यन्तै शारीरिक दृष्टिले हेर्ने हो भने अत्यन्तै शक्तिशाली बलवान थिए। त्यही अवस्थामा उसले विचार गरेछ, अब मलाई भौतिक चिजले कहीँ कसैले पनि केही गर्न सक्दैन भनेर उसले जलक्रीडा गर्नका लागि सबैलाई भनेर जलक्रीडा गर्न भनेर गयो त्यो सरोवरमा। जलक्रीडा गर्नका लागि जब त्यो जल सरोवरमा भित्र पस्दाखेरि उसका सबै परिवारहरू भित्र पसे। पसिसकेपछि जलक्रीडा गरिरहेका थिए। एक छिन पछाडि जब त्यो गजेन्द्रका चाहिँ खुट्टामा केहीले पक्रिए जस्तो गरो, केहीले पक्रियो जस्तो, केले पक्रियो मेरा खुट्टामा, केले पक्रियो भनेर यसरी पछाडि हेर्दै थिए, हेर्दै अरू बडो रमाइलो गरिरहेका थिए। त्यहाँ गजेन्द्रले पछाडि फर्किएर यसो खुट्टा तानेर हेर्दाखेरि त यति लामा लामा भएको ग्राह, दाँत भएका ग्राहले च्याप्पै पक्रिएको छ, यसरी निलेको यति चट्टै। ए मलाई त ग्राहले पक्रिएछ, ग्राहले पक्रिएछ, ग्राहले पक्रिएछ, बचाओ बचाओ भन्दाखेरि त के को बचाउनु, ग्राहको नाउँ सुन्न साथ भाग गरे भाग। त्यहाँ पत्नी पनि छैनन्, पुत्र पनि छैनन्, पुत्रवधु पनि छैनन्, कोही छैन बाबा, कोही छैन, एक्लो। यावत वित्तोपार्जन शक्त तावन्निज परिवारो रक्त पश्चात जर्जर भूते देहे वार्ताम कोपि न पृच्छति गेहे। चरपट पञ्जरीका साह्रै स्थान थोरै भए पनि जगद्गुरु शङ्कराचार्यको कृति साह्रै हृदयस्पर्शी छ। हेर्नुहोस्, यथार्थ। यो संसारमा कसैका लागि कोही जन्मिएकै होइन बाबा, यो बुझिराख्दा हुन्छ। फेरि कति बुझिराख्दा भनेको त्यसमा के कसैका लागि कोही जन्मिएको होइन, आफ्नो कर्म फल भोग्नका लागि जन्मिएको। भगवानको अवतार चाहिँ भक्तको उद्धार गर्नका लागि हो। भगवानको रूपमा आउनुभयो भने चाहिँ भक्तको उद्धारका लागि उहाँको चाहिँ कर्म छैन। तर जति पनि जीव, जति पनि मनुष्यहरू छन्, यी सबै आफआफ्नो काल कर्म गुणाधीन देहोयम पाञ्च भौतिक। काल कर्म र गुणका अधीनमा उसलाई त्यो कर्मले त यसरी तानिराखेको छ, यसरी तानिराखेको छ, जसरी नाक छेडेर डोरी बाँधेको पशु जता डोर्यायो त्यतै जान बाध्य हुन्छ, जसरी ठिक त्यसरी नै अलिकति बल गरौँ भने बिचरा त्यो नाकै दुखिहाल्छ। अनि जसरी हो जता तानो त्यतै जानुपर्छ, जसरी ठिक त्यसरी नै यो सम्पूर्ण प्राणीहरूलाई कर्मले त्यसरी नै घिच्याइराखेको छ, तानिराखेको छ, तानिराखेको छ। अब त्यसो भएदेखि अब जस्तै योभन्दा पहिले गरेका कर्मले नि तानिरहन्छ, अब अहिलेका कर्मको चाहिँ कुनै प्रभाव पर्दैन भने हेर्नुहोस् है, बडो ध्यान दिएर सुन्नुहोला।
खुट्टा हल्लाउँदा हल्लाउँदै फेरि तपाईँहरूले सबै बिर्सिसक्न आँट्नुभयो। कुर्सीमा बस्नु पनि त्यति राम्रो होइन। अब कुरो के आयो भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा, विचार गर्ने कुरा के हो? अब सबै नै कर्मका अधीनमा नै छन्, कर्मले जता डोर्या त्यतै जानुपर्छ भनेदेखि यो पुरुषार्थ धर्म कर्म किन गरिरहनु पर्यो भन्दा दुईटा कुरा हो। एउटा पुरुषार्थ प्रधान, एउटा प्रधान हुन्छ, एउटा चाहिँ प्रारब्ध प्रधान। पुरुषार्थ र प्रारब्धको द्वन्द्व वस्तुतः योग वासिष्ठमा बडो राम्ररी देखाएको छ, बडो राम्ररी। त्यसकारणले के भयो त भन्दाखेरि अब त्यहाँ निर्णय के गरेको छ भन्दा जम्मा योनि कति? 84 लाख। हेर्नुहोस् है, 84 लाख योनि अन्तर्गत 83,79,979 योनिलाई चाहिँ योभन्दा पहिले गरेका कर्मले जता डोर्यायो त्यतै नगइकन खैरा छैन, जानै पर्छ। तर एउटा मनुष्य योनि चाहिँ यस्तो छ के भने 84 लाख योनि अन्तर्गत भन्दा पनि अथवा बाहिरको जो मनुष्य योनि चाहिँ हो त्यो चाहिँ के गर्छ, पहिले गरेका कर्मलाई भोग्दै सुख होस् अथवा दुःख होस्, पहिले गरेको कर्म प्रारब्ध कर्म कुनै राम्रो छ भने सुख, नराम्रो छ भने दुःख भोग्दै उसले के नयाँ पुरुषार्थ गरेर त्यो प्रारब्ध कर्मलाई दबाउन पनि सक्छ। त्यसका लागि मनुष्य शरीर चाहिँ के हो त भन्दा पुरुषार्थ प्रधान हो। पुरुषार्थ प्रधान किनकि त्यो प्रारब्धलाई बदल्न सक्छ साँच्चै पुरुषार्थ गर्यो भने। तर 84 लाख योनि अन्तर्गत 83,79,979 चाहिँ के त भन्दाखेरि त्यो प्रारब्धले जता डोर्या त्यतै नै जानुपर्छ। त्यस कारणले प्रारब्ध शरीर के अरे मनुष्य शरीर चाहिँ पुरुषार्थ प्रधान हो। तर त्यो पुरुषार्थ र प्रारब्धको दुईटा तुलना गर्दा गर्दै गर्दा गर्दै यदि पुरुषार्थ प्रधान बलवान भयो भने मात्रै त्यसलाई जित्छ, त्यसको पएट हुन्छ। पएट जस्तै अब यहाँ दोडा दृष्टान्त दिएको छ, एउटा ठुल्ठुला सिङ भएका दुईटा थुबा थिए, दुईटा थुबा भेडाको दुईटा थुबा हेर्दाखेरि उस्तै छन्, बलियो पनि उस्तै, सिङ पनि उस्तै, खुट्टा पनि उस्तै, बराबर बल भएका छन्, तिनीहरूमा कुनै तलमाथि छैन। तर एउटाको हार एउटाको जित त हुनैपर्छ। जसरी हुँदाखेरि के हो त भन्दा त्यो वस्तु त जुन चाहिँ उसले पएट पछाडि जो बडो पछाडि सर्दै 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 जान्छ, बेडा थुङ्गा जब जुझ्न थाल्यो भने के गर्छ, पछाडि सर्दै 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 जान्छ, पर पुगेर अनिखेरि आएर अनिखेरि यसरी ठोक्किन्छ। कहिले कहिले त त्यो उसबाट झिल्का निस्किन्छ आँखा। त्यो यसरी भुँडा थुङ्गा ठोकिए जोधे जस्तो जुत्दा जुत्दै जुत्दा जुत्दै के त भन्दा पछाडिपट्टिको पयर चाहिँ राख्न उसले पयर चाहिँ यदि जुनले बलियो पाउँछ त्यसैले जित्छ। त्यस कारणले यो सत्कर्म भनेको के हो त भन्दा पुरुषार्थ रूप जुन कर्मको चाहिँ पयट हो। पयट वेदले गर्नु भनेर बताएको जुन कर्म, लक्ष्य हवन, गायत्री पुरस्सरण, सप्ताह आदि यस्ता यस्ता जुन तीर्थ व्रत यी के हुन् त भन्दा ती पयट। त्यो तीर्थ सत् निष्काम कर्म रूप पयटमा राखेर जब दौडिन्छ भनेदेखि त्यो प्रारब्ध रूप थुबालाई फ्याँकिदिन्छ परसम। अब त्यस कारणले त्यो आश्रय लिने त्यो आश्रय हो। त्यस कारणले सत्कर्म, सद्धर्म, सद्विचार, तीर्थ, व्रत हमेसा गरिरहनुपर्छ, गरिरहनुपर्छ। त्यस कारणले त्यो पुरुषार्थलाई के बलवान बनाइयो भने, पुरुषार्थलाई पैठ मिल्यो भनेदेखि अनि मात्र त्यो प्रारब्धलाई जित्छ। नभए त जेसै पशुवत व्यवहार गरिराखेको छ भनेदेखि त अन्तिममा प्रारब्धले बलवान हुन्छ अनि पुरुषार्थ त त्यो झिनो दुब्लो पुरुषार्थले के गर्ने। त्यस कारणले शास्त्र सम्मत शास्त्रले गर्नु भनेर बताएको कर्म गर्छ भने त्यो कर्मरूपी आडमा कर्मरूपी भित्तामा खुट्टा टेक्न पायो भने अनिखेरि त्यो अन्तरात्मा जीवात्माले त्यो प्रारब्धलाई कहाँ पुर्याइदिन्छ, पुर्याइदिन्छ अनि पुरुषार्थ प्रदान हुन्छ। अन्तिममा गएर हे भगवान, हे प्रभु, हे नारायण, हे शिव, हर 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 महादेव भन्दै, ओम भन्दै, अहं ब्रह्मास्मि भन्दै उसले यो पाञ्चभूत शरीरलाई विसर्जन गर्छ। अन्तिममा मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो, अर्थात् अन्त्यमति सागति, यी वचनहरू सार्थक हुन्छन्। नभन्दै यो संसारमा जति पनि जन्मे आफ्नो कर्मफल भोग्नका लागि जन्मिया हुनाले के भयो, मलाई परेका बेला साथ दिन्छन् कि भनेका परिवारहरू त गए, कहाँ गए कहाँ गए। जबसम्म उसले केही आर्जन गर्न सक्छ, आर्जन गरेर लिएर आउँछ, तबसम्म मात्रै मुख ताक्ने हुन्। अब केही छैन यसबाट, यो ऋतु हो, अब केही छैन यसबाट, केही आश छैन भनेपछि अनि एउटा एउटा बहाना बनाउँछन् र अनिखेरि आफ्नो स्वार्थतिर लाग्छ, एक्लै आफू। अन्तिममा कुनै परमात्माका शरणमा नपरिकन हुँदैन। राम कृष्ण शिव, कस्तो कर्म गर्न पुगेछु नि, मलाई किन यो कर्मले ठगिराख्या, हे हो हे भगवान, अब त मलाई त हजुरले साथ दिनुहुन्छ होला भन्दाखेरि उहाँ त तयारी हुनुहुन्छ, कहिले नदिएको छ, तिमीले बिर्सिया बेला पनि दिएको छ, अहिले सम्झिया बेला पनि नसकेछ। यही भनिरहनु भएको छ। यो परिवार के त आफ्ना परिवार गए, भागे, कहाँ गए गए, भाग गए भाग गए। वस्तु त त्यो देखिने ठाउँसम्म, देख्ने ठाउँसम्म चाहिँ दौड्या दौडी गए क्या, पर घर हेर्दा त धन्न भागेछु, धन्न भागेछु, धन्न बचेछु, धन्न सबै धन्न बचे। यो केवल हात्तीको उदाहरण मात्रै हो, तर सबैको कुरा त्यही। आपत परेपछि, विपद परेपछि आफ्नो बच्न मात्रै खोज्छ, अनि आफू बचेर त्यहाँ केही मौका भयो भने अनि मात्रै अर्कालाई बचाउन खोज्ने। त्यति भएपछि अब एक्लै छन्, उता ग्रहले तानिराखेका छ, रगत शरीरमा भएको रगत सिद्धिन आँट्यो। अब रगत सिद्धिसक्यो भने त अब बग्रङ लड्नु बाहेक अरू केही पनि छैन। त्यतिखेर सम्झिए, एन वस्तुत नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादिबीजाय परेशायाभिधीमहि। हात्तीले गरेको स्तुति। त्यो हात्ती पनि केवल हात्ती मात्रै होइन, पूर्व जन्ममा अर्कै थियो र त्यो बुद्धि आयो। कुनै पनि जन्ममा केही सत्कर्म नगरेको भए सद्बुद्धि आउँदै आउँदैन। त्यसो हुनाले गरिहाल्नु, सत्सङ्ग पाएको बेला, राम्रो सङ्गत राम्रो विचार आएको बेला सत्कर्म चाहिँ गरिहाल्नु, आजै गर्नु, भोलि के हो के हो के थाहा भनेर सत्कर्म गर्नका लागि भोलि भन्नु हुँदैन, गरिहाल्नुपर्छ भनेर सज्जनहरूले शास्त्रले भनेको कारणै त्यही हो। अलिकति गरियो भनेदेखि त त्यसले अरू थप्छ अरू थप्छ अरू सुरु त भयो नि, गरिहाल्नु। त्यस कारणले नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादिबीजाय परेशायाभिधीमहि। यस्मिन्निदं यतश्चेदं येनेदं यैदं स्वयं युष्मात् परस्मात् च परहस्तं प्रपद्ये स्वयं भुवम्। अब के छ? पाँचवटा प्रश्नको एउटै उत्तर छ, त्यो पनि गजेन्द्र मोक्षको, गजेन्द्र स्तुतिको त्यो विशेषता हो। प्रश्न चाहिँ पाँचवटा हुन्छन्, पाँच पाँचवटा प्रश्न गर्दाखेरि पनि अरू पनि बन्न सक्छन्, त्यसमध्ये मुख्य बुझ्ने खालको प्रश्न पाँच पाँचवटा प्रश्न गर्दाखेरि उत्तर एउटै आउँछ। के? एन चे यस्मिन्निदं यतश्चेदं एनेदं य इदं स्वयं योस्मात् परस्मात् च परहस्तं प्रपद्ये स्वयंभुवम्। जस्तै एउटा श्लोक भगवान रामको स्तुति छ नि, रामो राजमणि सदा विजयते रामं रमेशं भजे। यो राम तत्व मात्रै होइन, सम्पूर्ण व्याकरण पचाएका व्यक्तिले लेखेको हुनाले यसमा सातैवटा विभक्ति सबै त्यसभित्र छ, आठवटा पछन् अर्थ सम्बोधन भन्ने त्यहीँ आउँछ। त्यस कारणले के त विषय पचायो भनेदेखि अनि त्यो कवितामा पनि मजाले उत्रिन्छ। के भयो? यस्मिन् इदं यतश्चेदं एनेदं य इदं स्वयं योस्मात् परस्मात् च परस्तं प्रपद्ये स्वयं भुवम्। यस्मिन् इदं यतश्च इदं एन इदं य इदं भन्दा जस्तै एउटा उदाहरणका लागि सम्झ्यौँ, मानिलिउँ कुनै एउटा झर माथिबाट खसिरहेको झरना छ क्या, पानीको धार हो। मानिलिउँ पानीका धारालाई गएर कसैले सोध्यो भनेदेखि तिमी कहाँबाट आएको भनेर पानीलाई, धारालाई सोद्धा के भन्छ होला धाराले? पानीबाट आएको। के पानीबाटै धारो बनेको त हो नि। कहाँ गइरहेका छौ, कहाँ खस्छौ तिमी? पानीमै खस्छु। त्यो झरना झरर झरिरहेको छ, पानीमै त तल खस्छ, त्यही दहमा पानी पानीमा खस्छु। अब तिम्रो स्वरूप के हो? वास्तवमा मेरो पानी नै स्वरूप हो। तिमी केले बाँचेका छौ भन्दाखेरि पानीले नै बाँचेको छु। पानी सिद्धियो भने त, सुक्यो भने त धारो पनि सुक्छ। त्यस्तै यस्मिन इदम, यो सम्पूर्ण चराचर कसमा छ? परमात्मामा। यतश्चेदम कहाँबाट प्रकट भयो? परमात्माबाट। कसरी? यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्यभिसंविशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्म। अनि येन इदम, कसले, कसद्वारा यो निर्मित भयो, कसद्वारा तिमी केबाट बनेका छौ भन्दाखेरि परमात्माबाट। परमात्मा नभएको भएदेखि प्रत्येगात्मा हुन्थ्यो? परमात्माकै अंश त हो नि, परमात्माकै रूप त हो नि, परमात्माको चाहिँ एउटा छक्कसँगले अन्तःकरणभित्र परेको परमात्मा नै त जीवात्मा हो, प्रत्येगात्मा हो। यदम त्यो स्वरूप चाहिँ के हो त तिम्रो भन्दाखेरि परमात्मा स्वरूप हो। अहं ब्रह्मास्मि। सबै जति प्रश्न गरे पनि एउटै उत्तर। त्यसो कारणले यस्मिन् इदं यतश्चेदं येनेदं य इदं स्वयं योस्मात् परस्मात् च परहस्तं प्रपद्ये स्वयंभुवम् तस्मै नमः परेशाय ब्रह्मणे अनन्तशक्तये अरूपायोरूपाय नमः आश्चर्य कर्मणे। यसरी बडो दिव्य स्तुति गर्नुभयो। स्तुति गर्दा अन्तिममा के? नारायणाखिल गुरो भगवन् नमस्ते भन्ना साथ हे अखिल गुरो, हे नारायण, ते नमः भने वास्तवमा नमः शब्दको अर्थ आजभोलि कतिसम्म दुरुपयोग भयो नमस्कारको भनेदेखि नि बाबा, यसको नमः शब्दको अर्थ त के हो त भन्दा शोधित त्वम पदार्थ हो। त्वम पदार्थको जो लक्षित जुन शुद्ध चेतन हो त्यो चाहिँ नमस्कारको अर्थ हो। नमस्त्वमर्थो विज्ञेय। तर आजभोलि नमस्कार के भयो? मम्मी म गएँ है, बाई बाई, यसो भयो। अब के त उतापट्टि ड्याडी बाई बाई म गएँ, यो नमस्कार अरे क्या, हेलो, यो के गरे अत्तो न पत्तो। कमसेकम यति गर्दाखेरि त के हुन्थ्यो, कमसेकम कर्मेन्द्रिय र ज्ञानेन्द्रिय मिलेर यसो गरेको भनेको चाहिँ के त भन्दा कर्मेन्द्रिय र ज्ञानेन्द्रियलाई बुद्धिमा लगाएको। यसो कर्मेन्द्रिय यो भयो, ज्ञानेन्द्रिय यो भयो, ज्ञानेन्द्रिय कर्म यसरी जोड्यो, अनि के के गर्यो, यसो गरेको, यसो गरेको चाहिँ के हो त भन्दा त्यो बुद्धिमा लगाएको। बुद्धिमा, यो बुद्धिलाई चलाउनेवाला परमात्मा नै हो। त्यो मलाई बुद्धिलाई चलाएको हुनाले मन चल्यो, मन चलेको हुनाले इन्द्रिय चल्यो, इन्द्रिय चलेको हुनाले शरीर चल्यो, शरीर चलेको हुनाले संसार चल्यो। शरीर चल्न छोड्यो भने संसार चल्छ? पहिले पहिले त कस्तो थियो भन्दा बाबा यसो गरेर रोक्छु बाबा, यसको कति महत्त्वपूर्ण अर्थ थियो। बाई बाई भयो, कस्तो के गरे के गरे। ठिक त्यस्तै नमस्त्वमर्थो विज्ञेय, नमः शब्द सुन्ना साथ नारायण अखिल गुरो भगवन् नमस्ते भन्दा ते नमः भन्दाखेरि हे भगवान्, हे नारायण, म तपाईँकै रूप हुँ, मैले दुःख पाएको हेरेर सुनेर तपाईँ बसिरहन सक्नुहुन्छ त्यहाँ, म तपाईँकै रूप हुँ, तपाईँकै अंश हुँ। ममैवांशो जीवलोके जीवभूत सनातन। अब तपाईँको हुँ भनेपछि अब त्यहाँ हेर्नुहोस् है, तपाईँको हुँ भनेपछि अब सामान्य व्यक्तिले पनि, एउटा सामान्य मान्छेले पनि के हो त भन्दा म तपाईँका शरणमा छु, मेरो रक्षा गर्नुहोस् भन्छ बिचरा। त्यो झलझली आउँछ, एउटा एउटा छाप हुन्छ क्या, छाप। त्यो अस्ति एयरपोर्टमा त्यो एउटी बिचरा मलाई हार्ट एट्याकको सिम्टम देखियो, हार्ट एट्याकको सिम्टम देखियो, हार्ट एट्याकको सिम्टम देखियो भन्दाखेरि यसो मेरा मुखमा हेरेछन् बिचरा, दौरा सुरा लाएर उभिएको टिका पनि लगाएको छ, यसले चाहिँ धर्मात्मा छ, यसले मलाई कहीँ मेरा सुरक्षित ठाउँमा पुर्याइदिन्छ होला भनेर शरण पर्या होला नि। अरू पनि सबै थिए त्यहाँ धेरै, च्याप्प समाएर मेरोमा सिम्टम देखियो भने तुरन्त उनको मोबाइलबाट फोन गरिदिएर उनका श्रीमानलाई बोलाएर अनि त्यहाँबाट ट्याक्सीमा चलाएर हस्पिटलतिर पठाइयो। तर उहाँ सुरक्षित हुनुहुन्छ। भन्नुको मतलब के हो भने वास्तवमा हेर्नुहोस् न, त्यो शरणागत भनेको त्यो हो क्या, शरणागत भनेको।
म त शरणागत भएको छु, मैले त शिवलाई मान्न छोडेँ। त्यो आउँछ, शिवलाई मान्न छोडे नि हो, त्यो शिवमा त भाङ धतुरो खाने, मसान घाटमा बस्ने पो रहेछ नि त। अब गल्ती गरिएछ अहिलेसम्म त। किन भन्दा शरणागत नहुन्जेलसम्म मलाई थाहा थिएन, शरणागत भएपछि थाहा पाएँ। प्रपन्न नहुन्जेलसम्म मलाई थाहा थिएन, प्रपन्न भएपछि थाहा पाएँ। प्रपन्न शब्दको अर्थ के हो? प्रपन्न भनेको सम्यक ज्ञात भनेको राम्ररी बुझेको भन्ने अर्थ हुन्छ। किनकि पदगतो धातुबाट कत प्रत्यय भयो, पन्न भयो, प्र उपसार लाग्यो, प्रपन्न। शरणागत अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्य भावेन रक्ष मां जगदीश्वर। चट्टसँगले बिल्कुल नमः भनेको तपाईकै अंश हुँ म, तपाईकै स्वरूप हुँ म, मैले यस्तो दुःख पाउँदाखेरि तपाईँ के हेरेर बसिरहनु भएको छ भन्ने अर्थ लाग्यो भगवान्लाई। नारायण तुरुन्तै कहीँ यसो हिँड्दाखेरि लक्ष्मीलाई, हे लक्ष्मी म फल्ना ठाउँमा जाँदैछु है भनेर हिँड्नुहुन्थ्यो। अरे त्यतिखेर म तपाईँकै हुँ भनेर भन्न साथ त लक्ष्मीलाई पनि छट्ट सोद्धा ढिलो हुन्छ भन्ने सम्झेर केवल सुदर्शन चक्र लिएर फुत्तै ग्राहका अगाडि आउनु, फुत्तै बिजुली चम्किए भन्दा पनि अझ छिटो फुत्तै जहाँ उनले नारायण किल गुरु भगवान नमस्ते भनेका थिए, तुरुन्तै भगवान सुदर्शन चक्र लिएर त्यहाँ उपस्थित हुनुभयो र अनि के गर्नुभयो? सबैभन्दा पहिले ग्राहको उद्धार गर्नुभयो। ग्राहको उद्धार गर्नुभयो पहिले। ग्राहको उद्धार गरिसके पश्चात अनि मात्र गजतिर हेर्नुभयो। किन भन्दा भगवानले विचार गर्नुभयो कि मेरा भक्तको पाउ छएको छ यसले, मेरा भक्तको मात्र होइन, मेरा शरणागत, मेरा प्रपन्न भक्तको पाउ छएको छ, यसको उद्धार त मैले गरिहाल्नुपर्छ। दासानुदास, पहिले ग्राहको उद्धार अनि त्यहाँदेखि गजेन्द्रको। तदा देवर्षि गन्धर्वा ब्रह्मेशान पुरोगमा मुमुचु कुसुमा सारम संसन्तः कर्म तद्धरे। भगवानको कर्म देखेर नै त्यहाँ सम्पूर्ण देवताहरूले प्रशंसा गरे, प्रशंसा गरे, मुखले मात्र होइन पुष्पवृष्टि गरे। नारायण भगवानको, हरि भगवानको जय जयकार भयो। अनि वास्तवमा जुन ग्राह हो त्यो तुरुन्तै ग्राह चाहिँ के भयो त भन्दा एउटा गन्धर्वको रूपमा मुक्तो देवल सापेन भू गन्धर्व सत्तमः, गन्धर्वको रूपमा दिव्य सुन्दर रूपधारी गन्धर्व भएर ग्राह चाहिँ के भयो? गन्धर्व भयो। अब यता गजेन्द्र जो छन्, गजेन्द्र चाहिँ के भए? भगवानको जस्तै रूप, सारूप्य रूप मुक्तिमा परिणत भए। सारूप्य भगवान जस्तै हेर्दाखेरि अनुहार पनि उस्तै छ, कानकुण्डल पनि उस्तै छ, मुकुट पनि उस्तै छ, वस्त्र पनि उस्तै छ, हेराइ पनि उस्तै छ, हिँडाइ पनि उस्तै छ, बोलाइ पनि उस्तै छ, बाहिर जस्तो भगवानको त्यस्तै सारूप्य। प्राप्त भगवतो रूपम पीतवासा चतुर्भुज, चतुर्बाहु रूपमा गजेन्द्र प्रकट भए। अनि त्यहाँ गजेन्द्र जब त्यो रूपमा परिणत भइसकेपछि राजा परीक्षितले सोध्नुभयो, गुरुदेव यो के आश्चर्य देख्नु परिराखेको छ? अघि देखिएको ग्राह मर्ने बित्तिकै गन्धर्व भयो, अघि देखिएको त्यत्रो हात्ती पीताम्बरधारी चतुर्बाहु मूर्ति भगवान जस्तै भयो, यो के हो? यो के थियो? किन को ग्राह भएको थियो र को गजेन्द्र भएको थियो? यो पहिलेकै कर्मको यो प्रभाव हो, त्यस कारणले मलाई बताउनुहोस् भनेर राजा परीक्षितले सोधिसकेपछि शुकदेव स्वामी आज्ञा हुन्छ, यो सौ ग्राह सबै सद्य परमाश्चर्य रूप धृको मुक्तो देवल सापेन हो गन्धर्व सत्तमा। हु नाम गरेको गन्धर्व थियो यो ग्राह हुनुभन्दा पहिले। अनि त्यो गन्धर्वले के गर्यो त भन्दाखेरि देवल नाम गरेका जो ऋषि हुनुहुन्थ्यो, ऋषिहरू विशेष गरेर के शरीरमा विभूति खसेर पुरा पट पट फुटिराखेका छ छाला, तैपनि उहाँहरू के त्यो शरीरलाई ध्यान नदिएर करानी धस्दै भित्र आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा। अर्थात् कुहुने शरीर यो जपा फूल जस्तो, अहो नित्य आत्मा छ यसभित्र कस्तो। कुहुने शरीर यो जपा फूल जस्तो, अहो नित्य आत्मा छ यसभित्र कस्तो भनेर शरीरको परवाह नगरिकन हृदयरूपी आकाशमा रहेका स्वयं प्रकाश परमात्मालाई चाहिँ आफू सम्झेर सोहम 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 अथवा ओम, यो मन्त्र। सोहम र ओम फरक होइन। सोहमबाट नै ह र स के अरे ह र स झिकिदिने हो भने के भयो? ओम भयो। ओम भन्नु र सोहम भन्नु एउटै, कोही सोम भन्थे कोही ओम। ओम 12,000 ओमकार जप्नुपर्छ महात्माले, अरू केही पनि आवश्यक छैन भन्नुको तात्पर्य नै के हो? सोहम सोहम सोहम। त्यसरी देवल ऋषि बसिरहनु भएको थियो। ऊ घु गन्धर्वले चाहिँ आहा आफ्नो शरीरलाई यसो हेरो, निकै हृष्टपुष्ट भएको, राम्रै राम्रो उज्यालो। अनि उसले हेर कस्तो ग्राह जस्तो हो, मान्छे भइसकेपछि त कमसेकम अलिकति मान्छे जस्तो हुनु नि, पट पट पुर्ल्या छाला हेर ग्राहको जस्तो भन्ना साथ देवल ऋषिले भन्नुभयो, तैँले मलाई ग्राहसँग तुलना गरिस्, ग्राह हुँदाखेरि कस्तो हुँदो रहेछ विचार पाउलास् चाखलास भन्नुभयो, तुरुन्तै श्राप दिनुभयो। त्यसो हुनाले त्यो हु नाम गरेको गन्धर्व ग्राह भयो। ग्राह भइसकेपछि उसले सोधो, जन्म जन्मान्तर कल्प कल्पान्तसम्म मैले केही ग्राह भएर नै कुहिनुपर्छ कि केही मैले यसबाट मुक्त हुने उपाय पनि छ प्रभु भन्दाखेरि जुन दिन भगवान नारायणको स्पर्श हुन्छ तँलाई त्यसै दिन त यो ग्राह योनिबाट मुक्त भएर पुनः गन्धर्व योनिमा प्राप्त हुनेछ भन्। त्यही कुरा पुरा भयो। अब यो महत्त्वपूर्ण किसिमले सुनिसकेपछि यता फर्कनुभयो। यो गजेन्द्रजी को थियो त, यो हात्ती को थियो पूर्वजन्म भन्दा द्रविड प्रान्तमा इन्द्रद्युम्न नाम गरेको अत्यन्तै ठुलो चक्रवर्ती राजा थिए। इन्द्रद्युम्न नाम द्राविड प्रान्तमा दक्षिणमा। अनि उनले के गरे, के गल्ती गरे त भन्दा गल्ती कुरा के हो भनेदेखि सबैभन्दा महत्त्वपूर्ण कुरा त्यस बेलासम्म होइन धेरै ओरसम्म के हुन्थ्यो, राजा हुनका लागि सामान्य आत्मज्ञान भएकै मान्छे मात्रै राजा हुन्थ्यो। द्वादश स्कन्धमा कहाँबाट आएर राज परम्परामा बिग्रियो, कहाँबाट विकृति प्रवेश गर्यो, त्यो कुरा द्वादश स्कन्धमा हामीहरू सुन्नेछौँ। तर के त राजा हुनका लागि आत्मज्ञान भएकै हुनुपर्थ्यो, परोक्ष ज्ञान, र मन्त्री हुनका लागि विवेक भएकै हुनुपर्थ्यो। विवेक नभएकालाई मन्त्री बनाइँदैन थियो, आत्मज्ञान नभएकालाई राजा बनाइँदैन थियो। नभन्दै परोक्ष रूपमा, अरेको रूपमा, होको रूपमा होइन, अरेको रूपमा आत्मज्ञान भएका त्यो इन्द्रद्युम्न राजाले के गरे त भन्दा अब जब आफ्नो राज्य सञ्चालन गर्ने जुन अवधि छ त्यति बेरसम्म राज्य सञ्चालन गरेर अब मेरो समय सिद्धियो, मैले मेरो उद्धार आफै गर्नुपर्छ भन्ने विचार गर्नुभयो। जस्तै असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नुपर्ने छ मैले, उही पनि यहीँकै झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ मेरो कमाई। यसो हेरे विचार गरे, यो दृष्टिले रित्तो छ, अब मैले यहाँ बसेर केही हुनेवाला छैन केही भनेर राज्य छोराहरूलाई उत्तराधिकारी बनाएर गए जङ्गल। जङ्गलमा गएर रुखका फेदमा बसेर भगवान शिवको मन्त्र जप्न थाले। जपिराखेका छन्, जपिराखेका छन्, जपिराखेका छन्। अगस्त्य ऋषि त्रिकालदर्शी हुनुहुन्थ्यो, सम्पूर्ण सबैको विचारलाई बुझ्न सक्ने समर्थ भएका अगस्त्य ऋषिले यसो विचार गर्नुभयो, इन्द्रद्युम्न राजाले काम त राम्रै गरेका छन्, गर्नुपर्ने त त्यही हो, तर जुन मन्त्र सुनिराखेका जपिराखेका छन् त्यो मन्त्र गुरुमुखबाट सुनेका होइनन्, परम्परागत आधिकारिक गुरुबाट उनले त्यो मन्त्र नसुनेको हुनाले उनलाई त्यो सिद्धि प्राप्त हुँदैन, गएर म मन्त्र दान दिनु पर्यो भनेर जानुभएको थियो। जाँदाखेरि त हेर राज्यमा बसुन्जेलसम्म पनि छोडेनन् यिनीहरूले।
अब यहाँ जङ्गलमा आएर बसेका बेला पनि अब यिनीहरू आए है, यिनीहरूको त पछि लाग्न नछोड्ने रहेछन् भन्ने किसिमको भाव राखेर अलिकति दम्भ प्रकट गरेर आँखा चिम्लेर निर्विकल्प समाधि लागे जस्तो गरेर धुमधुम त बसिरहे। त्यत्रो पवित्र भाव लिएर जानुभएको थियो अगस्त्य ऋषि, तर त्यो भावलाई बुझेनन्, मुखले सम्म पनि सत्कार गरेनन्। कामले गर्नु त परै जाओस् नि, हेर त हात्तीको जस्तो मती लिएर बसेको छस्, तेरो गति अब हात्ती नै हुनेछ भनिदिनु भयो। तुरन्त इन्द्रद्युम्न राजा हात्ती भए। हात्ती हुन साथ प्रार्थना गरे, मेरो कहिले मोक्ष होला त भन्दाखेरि जुन दिन भगवानको स्पर्श हुन्छ त्यसै दिन तेरो मोक्ष हुन्छ भन्ने हुनाले भगवानको स्पर्श प्राप्त गर्न साथ इन्द्रद्युम्न राजा हात्ती भावमा प्राप्त भएका थिए। त्यो छोडेर पीताम्बर पीतवासा चतुर्भुज प्राप्तो भगवतो रूपम पीतवासा चतुर्भुज। हेर्नुहोस्, जम्मा मोक्षका चारवटा रूप छन्। सम्झिरहने, विचार गर्ने। चारवटा भनेको कुन कुन? सालोक्य, सामिप्य, सारूप्य र सायुज्य, चारवटा छन्। ती चारवटा मोक्ष मध्ये सालोक्य मोक्ष भनेको के हो? भगवानका लोकमा पुग्नु। भगवानका लोकमा पुग्न पाउँदाखेरि पनि तृप्ति हुँदैन। किन हुँदैन भन्दा भगवान मेचीमा छन्, भक्तले महाकालीमा बस्नु पर्यो भनेदेखि के हुन्छ? ओहो, लोक त एउटै हो ताने, के गर्ने र? अब मैले सामिप्यता भगवानको प्राप्त गर्न पाए हुन्थ्यो भन्छ। त्यो पनि भगवानले तथास्तु भनिदिनुहुन्छ। सामिप्य नजिकमा बस्यो, नजिकमा बसेपछि मन त उही छँदैछ। हेर भगवानको रूप, आहा त्यस्तै चार हात भएको पीताम्बर वस्त्र धारण गरेको, झरिलो भरिलो फुर्तिलो हुन पाएदेखि हुन्थ्यो भन्छ। ल तथास्तु भनिदिनुहुन्छ। आफ्नो जस्तो रूप छ त्यस्तै रूप दिनुहुन्छ प्रभुले। अर्थात् भगवान शिवले, भगवान कृष्णले, भगवान रामले, भगवान विष्णुले चाहनुभयो भने सालोक्य, सामिप्य र सारूप्य यो तिनवटा मोक्ष दिनुहुन्छ। तिनवटा मोक्ष दिँदा हुने मोक्ष हुन्, दिइने मोक्ष हुन्। तर सायुज्य मोक्ष चाहिँ कसैले दिँदा हुने मोक्ष होइन, त्यो चाहिँ आफै हुनुपर्छ। भगवान विष्णुले, भगवान शिवले, भगवान रामले, भगवान कृष्णले पनि दिँदा दिइने मोक्ष होइन, त्यो चाहिँ हुने मोक्ष। त्यसमध्ये इन्द्रद्युम्न नाम गरेका राजाले जब जुन मन्त्र जप्नुभयो नि, यहाँ दोहोरो महत्त्वपूर्ण कुरा छ। जो मन्त्र जप्दाखेरि के भएको थियो? वास्तवमा मन्त्र त उनले जपेकै थिए, तर त्यही मन्त्र जपेका भगवानका चरणका शरणमा परेका प्रभावले र वस्तुत भगवानका कृपा इच्छाले अनि त्यसका साथसाथै त्यो अनि उनले के त सारूप्य मोक्ष प्राप्त गर्ने अधिकार भएको हुनाले प्राप्तो भगवतो रूपम पीतवासा चतुर्भुज। ऋषिको आशीर्वाद, अगस्त्य मुनिको आशीर्वादले गर्दाखेरि के भए? वास्तवमा चतुर्भुज सारूप्य मोक्ष प्राप्त गरे, सारूप्य मोक्ष। यसरी हे राजा परीक्षित, तिमी पनि त्यही हात्ती जस्तै अथवा तिनी इन्द्रद्युम्न राजा जस्तै अथवा त्यही हु नामेको गन्धर्व जस्तै भित्र मनमा केही दम्भ लिएर बसेका छौ भने म राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। अभिमान चाहिँ नगर नै कुनै किसिमको पनि बाबा।